भुन्टीलाई परिवारका सम्पूर्ण सदस्यहरूले अपमान गरिसकेपछि भुन्टीको जेठाजु र भुन्टीको ससुरालाई एकदम धेरै तनाव भएको छ। भुन्टीको जेठाजु र भुन्टीको ससुराले भने भुन्टीलाई धेरै माया गर्छन्, भुन्टीको भलो चाहन्छन् र भुन्टीलाई अन्याय हुनबाट बचाउँछन्। तर पनि भुन्टीलाई जेठानीले गरेको त्यति नराम्रो व्यवहार देखेर भुन्टीको ससुरा एकदम धेरै चिन्तित भएका छन्। त्यसैले उनले जेठो छोरालाई सम्झाउन लागेका छन्, पटक्कै भएन बाबु, जेठी बुहारीको व्यवहार पटक्कै भएन, भुन्टीप्रतिको व्यवहार एकदम अस्वाभाविक भयो, यति नराम्रो भयो कि कसरी सहेकी होली बिचरा त्यो भुन्टीले। बेलैमा आफ्नो श्रीमतीलाई सम्झाउनु पर्छ। जब हामीले बेलैमा आफ्नो श्रीमतीलाई सम्झाउन सक्दैनौँ त्यति बेला आफ्नै श्रीमतीले हेला गर्छन्, हेप्छन् र जिन्दगी नै पुरुषको बर्बाद पारिदिन्छन्। तेरी आमा खराब हुनाले अहिले मेरो जिन्दगी यति खराब भएको छ, यति बर्बाद भएको छ, त्यसैले तँलाई पनि भोलि पर्सि मेरो जस्तै दिन आउला भन्न सकिन्न। त्यही भएर जेठी बुहारीलाई सम्झाइ, तेरी श्रीमतीलाई सम्झाइ बुझाइ गर, यो व्यवहार पटक्कै भएन। बिचरा त्यो भुन्टीले कति सहेकी होली, आफ्नो श्रीमान त्यसरी लडेको छ, त्यसमाथि आफ्नो श्रीमानले कुनै दिन पनि उसलाई माया गरेन, परस्त्रीसँग लागिरह्यो, तनाव दियो, चोट दियो, पीडा दियो, रुवायो, तर पनि उनले आफ्नो जिम्मेवारी छोडेकी छैनन्। अहिले यसरी आएर माया गरेकी छन्, सम्मान गरेकी छन्, स्याहार सुसार गरेकी छन्, दिसा पिसाब सबै सोर्ने काम गरेकी छन्। त्यसैले आफ्नो बुढीलाई सम्झाई, भुन्टीको केही पनि गल्ती छैन, उसलाई सहन कति गाह्रो हुन्छ होला। नन्दले त्यसरी नै टोकोसो गर्छे, सासूले त्यसरी नै टोकोसो गर्छे, आफ्नो श्रीमानले त्यसरी टोकोसो गर्छ, त्यसमाथि जेठानी पनि थपिएकी रहेछ। जेठी बुहारीले गरेको व्यवहार मैले अलिकति पनि देख्न सकिनँ, त्यसैले यस्तो तालले हुँदैन, हाम्रो घर राम्रो हुँदैन, सम्झाइ भनेर भनेका छन्। तर फेरि भुवनले अब उसको मात्र गल्ती भए पो सम्झाउनु बुवा, भूपेन्द्र नै ठिक छैन, भूपेन्द्रले गर्दा नि यो सारा भएको हो, अब पहिला त राम्रै थिइन्, अहिले यस्ती भइन् भनेर भन्न खोज्दा भुन्टीको ससुराले भने होइन, यो हुँदै भएन, पहिला चाहिँ सम्झाउनु पर्छ, यस्तो व्यवहार भुन्टीले कसरी सहने, ऊ पनि एउटा निर्दोष नारी हो, निर्दोष चेली हो, उसले आफ्नो श्रीमानको लागि यति गरिरहेकी हो, त्यसैले तैँले सम्झाउनु पर्छ, बुझाउनु पर्छ भनेर आफ्नो जेठो छोरालाई अनुरोध गरिरहेका छन्। जेठो छोरा र बुवा भने आफ्नो दुःख साटासाट, पीडा साटासाट गरिरहेका छन्। त्यो घरमा बुझ्ने, न्याय अन्याय छुट्याउने, भुन्टीलाई माया साथ सहयोग सपोर्ट गर्ने, न्यायको पछि लाग्ने भनेको भुन्टीको जेठाजु र भुन्टीको ससुरा बुवा मात्रै हुन्। अहिले तनाव पनि दुईजनालाई भएको छ। परिवार बिग्रिरहँदा कसरी मिलाउने, जसरी मिलाउन खोज्दा पनि मिल्दैन, एकदम गाह्रो अप्ठ्यारो साह्रो परिरहेको छ। त्यसैले बाउ छोराले दुःख साटासाट गरिरहेका छन्। अब कसरी अगाडि बढ्ने, के गर्दा ठिक होला, भुन्टीलाई कसरी न्याय दिने भन्ने कुराहरू उनीहरूले छलफल गरिरहेका छन्। बुवाले भने मैले अब भूपेन्द्र भुन्टीलाई गाउँमै लिएर जान्छु, उतै बस्छन् उनीहरू भन्दाखेरि भुवनले फेरि हुँदैन, उसको चेकअप गर्नुपर्छ, यहीँ बस्न दिनुहोस्, म मिलाउँछु भनेका छन्। तर भुवनको टाउकोमा धेरै।